मोराज्यूलाई पनि मालाद्वारा स्वागत गरिदिनुहुन्छ। त्यसरी नै आजको विशेष अतिथि।
म किशोर मुखिया है, डेकन, परमेश्वरको मण्डली विश्व सुसमाचार समाज गान्तोक शाखाको मेम्बर हो। आज हामीले यो आयोजित गरेको रक्तदान अभियान चाहिँ हामीले परमेश्वरबाट प्रेरित भएर है, अनि हाम्रो मण्डली चाहिँ विशेष गरी यहाँलाई भन्नुपर्दा हामीहरू चाहिँ सेकेन्ड कमिङ क्राइस्ट है, जो चाहिँ बाइबलको अगमबानी अनुसार पूर्वको उपलक्ष्य देश साउथ कोरियामा आउनुभएको छ, पिता ख्रीष्ट आनसाङहोङज्यू र हामीहरू हेभेनली मदर न्यू जेरुसलेमलाई हामी बिलिभ गर्ने मण्डली हो। अनि हामी चाहिँ परमेश्वर 2000 वर्ष अगाडि आउनु भएर मानव जातिलाई बचाउन रगत बगाउनु भयो नि, होइन? त्यो प्रेम पाएका हामीहरूले पनि एक आत्मा भए पनि, एउटा आत्मालाई भए पनि बचाउनको निम्ति हामीले आज यो रक्तदान अभियान गरेको हो है। त्यसैले योद्वारा हामीले अहिले के कस्तो कार्य गरिरहेको छौँ भन्दाखेरि चाहिँ हामीहरूले जसरी येशूज्यूले आउनु भएर एउटा आत्मा बचाउन आफूले रगत बगाउनु भयो, हामीहरूले पनि थोरै है रगत बलि दिँदाखेरि एक आत्मा बाँच्छ भन्ने त्यो कुरा कति खुसीको कुरा हो नि, होइन? त्यसैले आज हामी परमेश्वरको मण्डली विश्व सुसमाचार समाजको सदस्यहरू करिब हामीहरूले चाहिँ आज कस्तो लक्ष्य बनाएको छौँ भन्दाखेरि करिब 150 युनिट होइन, एकै दिनमा 150 देखि एबभ आज दिने हामीले लक्ष्य बनाएको छौँ है। हामीहरू अहिले लाग्छ अहिलेसम्म 100 भइसक्यो होला सायद है। हामीहरू यो 150को आज लक्ष्य पनि पुरा गर्छौँ भन्ने कुरामा हामी स्वस्थ छौँ। हामीलाई परमेश्वरले यो सबै कुराहरू यसरी सम्पन्न गराउन है सहयोग गरिदिनु भएकोमा म है पिता ख्रीष्ट आनसाङहोङज्यू र हाम्री हेभेनली मदर न्यू जेरुसलेमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
तपाईँहरूको चर्च सिक्किममा चाहिँ कहिलेदेखि फर्म भएको हो?
हजुर।
अनि तपाईँहरूले यो क्याम्प चाहिँ कहिलेदेखि सिक्किममा इनिसिएट गर्नुभयो?
हजुर, हाम्रो यो सिक्किममा चाहिँ यो परमेश्वरको मण्डली विश्व सुसमाचार चाहिँ 2004मा है, 2004मा आएको। अनि यो हाम्रो परमेश्वरको मण्डली इस्टाब्लिस चाहिँ 1964मा कोरियामा भएको। उहाँ चाहिँ सेकेन्ड कमिङ क्राइस्ट है, पिता ख्रीष्ट आनसाङहोङज्यूले इस्टाब्लिस गर्नुभएको है। अनि अहिले यो हामीले ब्लड डोनेसन क्याम्प चाहिँ हामीले 2019मा पनि गरेको थियौँ, यसरी यहीँनिर गरेको थियौँ, यसरी मेगा उयो नै गरेको थियौँ। तर त्यसको बादमा अब यो कोरोनाहरू आएको कारणले उयोले गर्दा अलिक बिचमा ग्याप भयो। फेरि हामीले बिचमा यो स्वयंसेवा सरसफाइको कार्यहरू पनि गरेको थियौँ र अलिक 3-4 साल अलिक ग्याप भयो। त्यसको बादमा अहिले हामीले यो चाहिँ हामीहरू लगातार यो हाम्रो यो आज ब्लड डोनेसनको मुख्य उद्देश्य के हो भन्दाखेरि निष्ठाचारको प्रेम होइन, जीवन बचाउने प्रेम। यो हाम्रो उयो नै मोटो नै के हो भन्दाखेरि निष्ठाचारको प्रेम, जीवन बचाउने प्रेम भनेर हामीहरू चाहिँ यसरी सालै पछि यो निस्ता चाड आउँदै पछि हामीहरू यो रक्तदान अभियान गर्छौँ।
तपाईँहरू
हजुर, आज चाहिँ हाम्रो अहिले आजको यो उयसमा चाहिँ आयोजनमा चाहिँ हाम्रो लगभग 250 जना छ, जो चाहिँ अहिले हाम्रो वेस्टबाट, गेजिङबाट, नाम्चीबाट, मगानबाट है, अनि गान्तोकको त भयो, रम्फू, रङ्गेली, पाक्किम, अल ओभर सिक्किमबाट आउनुभएको मेम्बर सबैजना आउनुभएको छ।
तपाईँहरूको यो चाहिँ अब क्यालेन्डर इभेन्ट हो कि इयरली गर्नुहुन्छ कि, अनि अरू बेला अरू अरू साल गर्नुभयो भने यही डेटमा गर्नुहुन्छ कि केही अरू डेटमा?
हजुर।
अनि तपाईँहरूले यो अब यो स्किम चाहिँ अब अरू डिस्ट्रिक्टमा पनि लानुहुन्छ कि सबै डिस्ट्रिक्टको यहीँ मात्रै आएर गर्छ?
होइन, यो हामीले अभियान चाहिँ अहिले विशेष गरी यहाँलाई भन्नुपर्दाखेरि हामीले ब्लड डोनेसन क्याम्प चाहिँ अहिलेसम्म हामीले गान्तोकमै गरेको छौँ। हजुरले सही कुरा गर्नुभयो। तर हामीले यो सरसफाइको कार्य चाहिँ अहिले हामीले अल ओभर सिक्किममै गर्दैछौँ है। अनि यो चाहिँ यहाँले भन्नुभएछ हामीले यो गर्नुपर्ने रक्तदान चाहिँ हामीले जुनसुकै समय भन्दा पनि हजुरले पार्टिकुलर हाम्रो टाइम छ। यो अहिले 29 आज हाम्रो चाहिँ आज लास्ट डेट थियो। आजको बादमा चाहिँ फेरि हामीले अब त्यो चाहिँ गऱ्यो भने अब हामीले आफ्नै उयोले गरेर, तर यो चाहिँ आज हामीले गरेको डेट चाहिँ हाम्रो मुख्य प्रधान कार्यालय कोरियाबाट उयो भएको हामीले गरेको।
तपाईँले के मेसेज दिनुहुन्छ?
अब म चाहिँ कस्तो मेसेज दिन चाहन्छु भन्दाखेरि अब म चाहिँ परमेश्वरलाई विश्वास गर्ने है मानिस भएकोले जसरी अब हामी मानव जातिलाई बचाउन स्वर्गका परमेश्वर है यो पृथ्वीसम्म आउनु भएर हाम्रो पाप क्षमा गरिदिन, हामीलाई बचाउन आफूले रगत बगाउनु भयो, त्यस्तो प्रेम पाएका हामीले पनि कस्तो कार्य गर्नुपर्छ होला। हामीहरूले पनि एउटा आत्मा पनि बाँच्छ भने हामीहरूले पनि त्यस्तो कार्यमा एकदमै खुसी मनद्वारा सहभागी हुनुपर्छ, मलाई त्यस्तो लाग्छ।
तपाईँ युवा पिँढीसँग चाहिँ दुई तिनवटा मैले चाहिँ सकारात्मक कुरा गर्ने मात्रै मनमा सोचेको थियो, तर आज चाहिँ यति रमाइलो प्रोग्राम भयो। परमेश्वरको आशिष सबैलाई आओस्। तपाईँहरूको मण्डलीमा जुन प्रकार तपाईँले माया गरेर सबै धर्मको मान्छेहरू यहाँ बोलाउँदैछ, बहुत बहुत मङ्गलमय कुरा हो, आशिष छ। आउने समयमा पनि we love you को यो प्रेरणा आज संसारमा खासमा यो मेसेज चाहिँ चाहिएको छ, किनभने एक्चुअली चाहिँ संसारमा हेट्रेड बढ्दैछ। हेट्रेडको कारण हो वार्स बढ्दैछ, हेट्रेडको कारण हो झगडा बढ्दैछ, हेट्रेडको कारण हो मारकाट बढ्दैछ। सन्देश चाहिँ यही चाहेको छ, we love you। तपाईँ जुनै जातको होस्, जुनै धर्मको होस्, आफ्टर अल सबै परमेश्वरको सन्तान हो। सबैले चाहिँ एकअर्कालाई माया गर्नुपर्ने हो। यो मेसेज अगर हामीले अपनायो भने चाहिँ हाम्रो पुलिसको काम त बहुत हल्का भइहाल्छ, त्यसै आर्मी पुलिसको काम त त्यसै हल्का भइहाल्छ। सो तपाईँले समर्थन गर्दै, किन मेरो काम चाहिँ धेरै हल्का हुँदैछ भन्ने एज ए पुलिस अफिसर यो सन्देश पुऱ्याउँदा ओर्दा र सबै आयोजक मण्डलीलाई धेरै धेरै धन्यवाद गर्दै आफ्नो बिहानको यो शुभ सन्देश यहीँ समाप्त गर्न चाहन्छु।
चर्च अफ गड स्यारीको वर्ल्ड वाइड ब्लड डोनेसन टिमलाई म आन्तरिक हृदयबाट धन्यवाद टक्र्याउन चाहन्छु, कारण उहाँले मलाई सम्झेर है, एउटा मुख्य अतिथिको रूपमा निम्ताइदिनु भयो है। र मेरो त भन्नु केही पनि छैन, सरले है अहिले जति मेरो मनमा थियो उहाँले सबै डल्लै भनिदिनु भयो है। मलाई पनि त्यस्तै लाग्यो अघि फर्स्टमा आउँदाखेरि, we love you, सबैजना यति साह्रो हँसिलो अनुहार देखेर मलाई पनि यति खुसी भयो। म अलिक अलिक रिसाउँदै आउँदै थिएँ अघि, त्यहाँ बिचमा अलिकति प्रब्लमै भइरहेको थियो कि यहाँ आउँदाखेरि मेरो एकदमै मुडै चेन्ज भयो है। साँच्ची नै रमाइलो रमाइलो on top of that colorful येल्लोले line up गरेर यो वेलकम गर्दा म त यति साह्रो खुसी भएँ, नर्भस पनि भएँ म एकछिन त है। र तपाईँलाई है मभन्दा धेरै कुरा उहाँले राखिदिइहाल्नु भयो है। म यो टिमलाई एउटा बेस्ट विसेस दिन चाहन्छु है। म अरू केही भन्नु पनि चाहन्न, किनभने मेरो अर्को एउटा प्रोग्राम छ, माथि पुगिहाल्नु पर्ने छ है। Thank you so much तपाईँलाई। इन फ्युचर है यसरी नै world wide blood donation, blood donation भनेको सबैभन्दा सोसाइटीमा ठुलो सोसियल वर्क हो है। र यसरी नै तपाईँहरूको यो राम्रो कामलाई अगाडि बढाइदिनुहोस् है, बढाउँदै जानुहोस् भनेर म बेस्ट विसेस दिन चाहन्छु। र तपाईँहरूलाई कुनै दिन केही हेल्प चाहियो भने पनि हामी सानो एउटा जिएमसी टिमबाट केही सपोर्टहरू तपाईँहरूलाई चाहिएको छ भने एकदम अगाडि आएर भनिदिनुहोस् है, हामी हेल्प गर्नुको लागि रेडी छौँ। र